दसैँ आयो, सबैलाई रुगा खोकी लायो। खस्दै सायद दसैँको बेलामा न रुगा खोकी सबैलाई, घरमा सबैलाई त्यस्तो भइरह्यो। म पनि हिजो ज्यान भुरभुर भइरहेको थियो है, झन् त्यतातिर गयो, चिसो चिसो खाने झन् डाँडातिर गयो, झ्याप्पै चिसो रुगा लाएर। र त्यसैले स्पेसल के भने रुगा खोकी जे भयो लायो नि अब भोक नलाग्ने भन्ने होइन, भोक लागिहाल्छ। भोक लागेपछि रुगा खोकीमा मलाई चाहिँ एउटै चिज बेस्ट लाग्छ, त्यो चाहिँ थेन्तुक। तर आज थेन्तुकको साटो म जहिले मैले थेन्तुक बनाइरहन्थेँ, थेन्तुकको साटो आज स्पेसल चिज बनाउँछु, हाम्रो धराने थुक्पा। त्यो पनि यो हाम्रो चिकनको ब्याकबाट, चिकनको ढाडबाट पोर्क थुक्पा बनाउनु पनि फेरि रुगा लाग्यो, के बनाउने भनेर थिएन त पोर्क पनि थियो। यो चाहिँ हाम्रो कुखुराको ढाड है, यसलाई मजाले सुप टन्न 1-2 घन्टा उमाल्छु, उमालेर पातलो सुप बनाएर तातो तातो खानु मन भइरहेछ हौ। बा ए हड्डी यो चाहिँ एक दिन रोस्ट गरेर खाम्ला भनेको कि ए बाँडै बिग्रेर बसिरहेछ यो पुरै। हेर त्यो टाउको जलेर यो लिएर आउनु पर्नेछ, हल्का सफा पनि गर्नुपर्नेछ। के भने होइन, यो भन अन्त फेरि अलिक मजा आउँदैन। अरूभन्दा नि आज हिमाल ल धेरै पछि हिमाल बिहान बिहान च्वास्स देख्न पाए। हाय, एउटा यही हिमाल छ, राम्रो नेपाल छ, अनि एउटा चित्त बुझाइ छ, साह्रै मिठो हिमाल छ। आज माछा पुछुको अलिकति टुप्पो देखेछ, यसपालि हिउँ लाग्छ। अघिल्लो साल त बाफ्रे टङ्ग ढुङ्गै थियो जस्तो थियो, यसपालि भने चाहिँ क्लाइमेट चेन्जको प्रभाव अलिकति कम परेछ क्या। यो हड्डीहरूको सुप बनाउने है, किन उस गरिराख्ने, ड्याङडुङ हाल्ने अनि चप्प बसेर खाने। ए भाँडा अलिक सानो भयो कि क्या, ठुलो भाँडा खनाइदिन्छु यार, यो सानो भाँडा त अलिकति अट्दै अटेन। पुरै पानीको जार खनाउने। दसैँ आयो, ओइ के हुन्छ हौ, ल भयो। एउटा गोप्रो बनाउनु दिएको कति त्यो उस मदरबोर्ड फेरेको 10,000 लाग्यो अरे, हाउसिङ साउसिङ फेरेको यताउता 16-17 हजार लाग्छ भनेर लगाइदिएँ यार। बा त्यसको साटो बरु यार नफेर भनेर लगाइदिएँ। अब भएर एउटा अस्मो किन्न पर्ला हौ अलि पछि। यो मासुहरू छुट्याउने होइन, हड्डीबाटै फतक्क गल्यो। यसमा नुन पर्दैन, नुन ठिकै रहेछ। पेपर हाल्यो, यो अलिकति खुर्सानी हल्का कलरको लागि हालिदिउँ, अरू खासै त्यति साह्रो पर्दैन। बरु यो प्याजको पात चाहिँ टन्न हालिदिनुपर्छ, मलाई मनपर्छ यो प्याजको पत्ताहरू। त्यो आजकल यति धेरै किनेर राखिरहेको हुन्छु। ए गयो हाम्रो प्याजको पात, लततत्त झोल बनाएर खाने, मासु धेरै हालिदिएको त झोलै बाक्लो भयो। ठिकै छ।
अचार रेडी। ओ मस्तै घोप्टाइदिउँ यार। ल अब हाम्रो यहाँ प्लेटिङ गरौँ। एकातिर गाजर, एकातिर प्याज, हाम्रो यहाँ एउटामा धनियाँ, हे टन्नै हालिदिएँ। लौ जा, यो डल्ले खुर्सानी अलिकति आधा अस्ति धेरै खाएर रन्थने थियो, आज थोरै। लौ जा। ओहो, मसित अलिकति चना पनि थियो नि त, अलिअलि कता हल्का ल चना पनि अलिअलि छर्किदिउँ। ल चुम्लुङ्गै डुबोस्। ल साथीभाइहरू, यो चाहिँ आजको हाम्रो थुक्पा। यसपालि चाहिँ म गोप्रोको माया मारेँ मैले चाहिँ, बनाउनु भन्दा भरे बनाएर लिएर आयो, फेरि 10-15 हजार पुरै गरेर 17,000 भन्न थालेँ। त्यो भयो छोडिदियो, 17,000 खर्च गर्नुभन्दा बरु नयाँ लिएर आउँला भन्ने सोचिरहेको छु। अब डिजेआईको सिस्टम बनाउँछु मैले, सबै डिजेआईको सामानहरू लिएर राख्नु पर्ला। बनाउने डिजेआईको अस्मो 5 लिन्छु, त्यही होइन, त्यही राम्रो छ। ल साथीहरू, अब खाम। घरमा सबैले रुवा खोकले च्यापे क्या, त्यहाँ टन्न सुप बनाएको छ, सबैलाई एक एक कटोरा सुप हुन्छ। ल साथी, लिएँ मैले। ल सुप छ। बाफ्रे, चाउचाउ दिएर छ। ओइ, कागती त त्यहीँ मुसिएछ यार। चिकनको प्लेन झोल मैले झान्ने पनि थिएन, त्यो प्याज स्याज डाइरेक्ट खान्थेँ। फेरि यसमा अदुवा लसुन हालेको थिएन, पछि फेरि अदुवा लसुन यसो भुटेर हालेको क्या। रुवाको केबाट झोलहरू खानुपर्छ। अरू भने चिकन सुप। हो हो।
अचारले कस्तो फ्लेभर लिएर आइरहेको क्या। प्लेन चिकन सुप पनि मनपर्छ, झन् एक्स्ट्रा फ्लेभर, झन् सुनमा सुगन्ध। ओ पसिना निक्ल्यो। लौ जा, लौ जा, ओइ पसिना पसिना भयो। सही सही, ठिक हो। यतिको पसिना नआए त के खाइ भयो त। मेरो छोरीले पनि यो दुई पिस खायो। ल होइन, मासु फतक्क उमालेको मासु के मिठो लाग्यो भन्ला है, तर के छ र, मिठो लाग्यो त मिलायो अब। ल हत्तरी पसिना निक्लिने गरी खायो। ठिक छ, आधी अहिले सुपहरू छ, बिचरा बाबा आमालाई नै खुवाउनुपर्छ। त्यो पार खानु खोज्दैन, सुप चाहिँ बिहान नै एकै कटोरा खाइरहनु थियो। सबै रुगाखोकीले कस्तो सबै ख्याप्पै पारिरहेको छ नि। म हिजो उता गएर चिसो लाग्यो, आमा बाबाहरू पनि पुरै रुगाखोकीले ख्याप्पै भएर बसिरहनु भएछ। ह्याप्पी दसैँ। हो के अरे सन्चो नभए नि खान त पर्दैन यार। ओहो पसिनाले।